2 वर्षको लागि म बृजहाङ आङदेम्बेलाई तपाईँहरू सम्पूर्ण लोक फाल्गुनन्दवासीहरूले मतदान गराएर जिताएर पठाएर स्वर्गीय अमर कुमार नेम्बाङको सपना साकार पार्न, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न र उहाँको सम्पूर्ण सपनाहरू पुरा गर्नको लागि तपाईँ दाजुभाइ दिदीबहिनीहरूले फाल्गुनन्दवासीहरूले चुनाव चिन्ह रुखमा मतदान गराएर जिताएर पठाइदिन म निवेदन गर्दछु। उहाँको एउटा परिकल्पना थियो, उहाँले फाल्गुनन्दलाई स्मार्ट भिलेज बनाउँछु भनेर भन्नुभएको थियो। उहाँले स्मार्ट भिलेज बनाइ नसकिकन उहाँ बितेर जानुभएको छ, त्यो काम पनि पुरा गर्नु छ। उहाँले यो निबु करिडोर भनेर परिकल्पना गर्नुभएको थियो। निबु खोलाले फाल्गुनन्दको पारिपट्टि र वारिपट्टि दुईटै पाटाका आम फाल्गुनन्दवासीहरूलाई समेट्दछ। उहाँले त्यो फाल्गुनन्दको सम्पूर्ण वासीहरूलाई समेट्नको लागि निबु करिडोर भनेर उहाँले परिकल्पना गर्नुभएको छ। त्यो कामको सर्वे पुरा भइसकेको छ र त्यो बाटो सम्पन्न गर्ने जिम्मा हाम्रो काँधमा आएको छ। म त्यो बाटो सम्पन्न गरेर फाल्गुनन्दलाई समृद्धिको तिर उन्मुख गराउन मेरो प्रतिबद्धता व्यक्त गर्दछु। उहाँले भन्नुभएको थियो कृषिलाई आधुनिक तरिकाले खेती गरेर कृषिको प्रवर्धन गर्ने उहाँको परिकल्पना थियो। उहाँले भन्नुभएको थियो जीवित रहँदाखेरि चुनावी कार्यक्रममा उहाँले भन्नुभएको थियो म खोला हार्भेस्ट गर्छु भनेर भन्नुभएको थियो, खोला दाउँछु भनेर भन्नुभएको थियो। कसरी दाउनुहुन्छ त मैले भनेर सोध्दै गर्दाखेरि खोलालाई दाउने हो भनेर भन्नुभयो, माछा खाडी खन्ने हो, माछा उत्पादन गर्ने हो, झापाको माछा सिलगढीको माछालाई विस्थापित गर्ने हो भनेर भन्नुहुन्थ्यो। सोही बमोजिम म त्यो निबु करिडोर आसपासमा रहेका सम्पूर्ण खेर गइरहेको जग्गाहरूलाई माछा खाडी गरेर माछा खाडी खनेर युवाहरूलाई स्वरोजगार बनाएर आत्मनिर्भर बनाएर असङ्ख्य माछाहरू उत्पादन गरेर झापा र सिलगढीको माछालाई भारतको माछालाई विस्थापित गरेर युवाहरूलाई स्वरोजगार बनाउने मेरो सङ्कल्प हो, मेरो परिकल्पना हो, म त्यो प्रतिबद्धता हो, म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सडक खनिरहेका सडकहरूलाई अलवेदर बनाउने मेरो सङ्कल्प हो, मेरो परिकल्पना हो। र स्वास्थ्यमा रहेका व्यथितिहरूलाई पूर्ण रूपमा अन्त्य गरेर फाल्गुनन्दवासी जनताहरूको स्वास्थ्यमा खेलबाड नगर्नको लागि पनि र उपचार सही समयमा र औषधि ओखती मूलो सही समयमा पाउनको लागि स्वास्थ्य क्षेत्रलाई म सशक्त ढङ्गले परिचालन गर्ने र सशक्त ढङ्गले सञ्चालन गर्ने मेरो प्रतिबद्धता हो, मेरो सङ्कल्प हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विकास निर्माणमा अधुरा रहेका सम्पूर्ण कामहरू र शिक्षा, स्वास्थ्य र तपाईँको रोजगारी, कृषि जस्ता कामहरू र विद्युतीकरण जस्ता कामहरू म द्रुत गतिमा गरेर म यी फाल्गुनन्दलाई सशक्त समृद्धिको दिशातिर उन्मुख गराउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै युवा साथीहरूलाई विदेश जानबाट रोक्नको लागि आज त्यही स्वर्गीय अमर कुमार नेम्बाङले परिकल्पना गर्नुभएको निबु करिडोरको आसपासमा कृषिद्वारा नै कृषि उत्पादन गरेर यस राखेको आसपासमा कृषि थोक कृषि बजारको व्यवस्थापन गरेर यो फाल्गुनन्दलाई समृद्धिको दिशातिर उन्मुख गराउने मेरो सङ्कल्प छ, मेरो प्रतिबद्धता छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो फाल्गुनन्द गाउँपालिकाभित्र रहेका सम्पूर्ण विकास निर्माण, अधुरा विकास निर्माण निरन्तरता त पाएकै छ, तर नेपाली कङ्ग्रेसको द्वितीय बहुमतको सरकार भएकै कारणले पनि नेपाली कङ्ग्रेसले जित्न जरुरी छ। लोकतन्त्रको रक्षा गर्नको लागि नेपाली कङ्ग्रेसले जित्न जरुरी छ। भाषा, लिपि र धर्म संस्कृतिहरूको संरक्षण गर्न जरुरी छ नेपाली कङ्ग्रेसले जित्न। त्यसैले यी काम सबै संरक्षण गरेर अधुरा रहेका विकास निर्माणहरूलाई पुरा गर्नको लागि पनि सम्पूर्ण पार्टी, सम्पूर्ण जाति, सम्पूर्ण आम फाल्गुनन्दवासी नागरिकहरूले नेपाली कङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर नेपाली कङ्ग्रेसका उम्मेद्वार म बृजहाङ आङदेम्बेलाई विजय गराएर तपाईँहरू विजय गराउनको लागि 14 गतेसम्म निरन्तर खटिदिन निवेदन गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सेवा।
धन्यवाद। नेपाली कङ्ग्रेसका नेता हाम्रा अध्यक्षका उम्मेद्वार आदरणीय बृजहाङ आङदेम्बेज्यूले आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। म पुनः आसनगणको कार्यक्रमलाई जोड्न चाहन्छु।
कार्यक्रमका सञ्चालक नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति पाँचथरका सचिव उपसभापति युवा नेता धनकुमार लावतीजी, काङ्ग्रेसकै विरासतको रूपमा रहेको यो ऐतिहासिक गाउँपालिका फाल्गुनन्द गाउँपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार मनोनयन गर्ने आज कार्यक्रम छ। उम्मेद्वार मनोनयन हामीले गरिसकेका छौँ। तपाईहरूकै मनमुटुमा बास बस्न सफल भएका अत्यन्तै जनप्रिय नेता, तपाईहरूकै सेवामा सदैव रात दिन नभनिकन खटिराख्ने युवा नेता, आफ्नो कुनै पनि स्वार्थ नराखिकन फाल्गुनन्द गाउँपालिका पाँचथर जिल्ला र फाल्गुनन्दवासीहरूको निम्ति सदैव समर्पित रहने युवा नेता, आफू दुर्घटनामा परेर आफ्नो खुट्टा 7 ठाउँमा भाँचिँदा पनि बैशाखी टेकेर जनताको सेवामा सदैव समर्पित रहने तपाईहरूका युवा नेता, फाल्गुनन्द गाउँपालिकाभित्र भाषा भाषीहरूको संरक्षण गर्दै भाषा कक्षा सञ्चालन गर्नका निम्ति महागुरु फाल्गुनन्दले हामीलाई देखाउनु भएको बाटोलाई पछ्याउनको निम्ति भाषा भाषीहरूको संरक्षणका निम्ति सदैव खटिरहने तपाईहरूकै युवा नेता, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका सचिव बृजहाङ आङदेम्बे, जो तपाईहरूको भतिजा, तपाईहरूको छोरा, तपाईहरूको काका, तपाईहरूको दाजु अनि तपाई समष्टिगत रूपबाट तपाईहरूको कामदार बृजहाङ आङदेम्बेजीलाई नेपाली काङ्ग्रेस जस्तो यो मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति, यो मुलुकको सबै आन्दोलन र क्रान्तिहरूको नेतृत्व गरेको शक्ति, नेपालमा संविधान घोषणा गरेर नेपाली जनताहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदान गर्ने एउटा महान पार्टीको तर्फबाट गाउँपालिका अध्यक्षको उम्मेद्वार आज हामीले मनोनयन गरेका छौँ।